ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। नमस्कार। हाम्रो युट्युब च्यानल ज्योतिष बिज्ञान अस्ट्रोलोजी साइन्स, म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई विजयादशमीको शुभकामना। आज हामीले कन्या राशि कस्तो बित्दैछ त कार्तिक 1 गतेदेखि 30 गतेसम्म, यो कुराहरूलाई लिएर यहाँहरूको अगाडि प्रस्तुत भएका छन्। आउनुहोस्, आज त्यही विषयमा छलफल गरौँ। दर्शकवृन्द, हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज हामी कन्या राशिको कसरी चल्दैछ त यी कार्तिक महिना, यो विषयमा चर्चा गर्छौँ। कन्या राशिको लागि यो सुरुका दिनहरू तपाईका खर्चिला रहनेछन् र तपाई आफैले किनेको सामानमा आफै पश्चाताप पर्ने योग परेको छ। 1, 2, 3 गतेसम्म त्यस्तो रहेको छ। यो कुरालाई अलिकति मनन गर्नु पर्ला। त्यसपछि तपाईको कर्मिक रूपमा सुधार हुँदै जाँदैछ। तपाईको जब चन्द्रमा पराक्रम स्थानमा प्रवेश गर्छन् भने तपाईलाई अनेक ठाउँबाट मित्रहरूको सहयोग, मित्रले तपाईलाई चाहिँ सहयोग गर्नेछन्, मित्रबाट तपाई प्रशंसित हुनुहुनेछ र तपाई मातृसुख पनि प्राप्त गर्दै हुनुहुन्छ। यो हप्ताको पहिलो समय तपाईको यसरी बित्दैछ भने दोस्रो हप्तामा तपाईलाई असल विचार प्रवेश गर्दैछ। त्यो असल विचारले तपाईलाई नयाँ सामग्रीहरू किन्दा अनि सामाजिक मान प्रतिष्ठाको कुरा र आफूले पाउने स्नेहमा त्रुटि आउने देखिँदैन, बहुत राम्रो रहेको छ। तपाईको त्यो विचारलाई सही सदुपयोग गर्नुभयो भने निकै फलीभूत हुने देखिन्छ र तपाईलाई त्यो समयमा अलिकति शिर दर्द र पेटसँग सम्बन्धित केही समस्या आउन सक्नेछन्, त्यसमा अलिकति सजग रहनु पर्नेछ र तपाईलाई त्यो समय लघु भ्रमणको योग परेको छ। तपाईको समग्रमा दोस्रो हप्ता उत्साहप्रद देखिन्छ, यसलाई कामयाबी गराउनुहोस्। र दोस्रो हप्तामा विशिष्ट स्थानमा त्रिकोण लिएर बसेको चन्द्रमाले हजुरलाई यो बेला भगवती माताको कृपा मिल्ने अवस्था आइरहेको छ। तपाई विशेष ध्यान, तपमा र दानमा पनि सक्रिय हुनुहुनेछ र त्यो राम्रो छ। अब त्यस्तै तपाईको हप्ताको तेस्रो समय, तेस्रो हप्तामा तपाईलाई अनायास शिरदर्दका कुराहरू पनि घट्नेछन्। तपाईलाई यात्रा जान पर्नेछ। तपाई मठ मन्दिर, देवालय अथवा कहीँ प्रेमिकासँग भेट्ने अवसर पनि मिल्ने अवस्था आइरहेको छ। तपाई पुरुष हुनुहुन्छ भने महिलाहरूबाट सहयोग प्राप्त हुन्छ भने महिला भए पुरुषबाट सहयोग हुने योग परिरहेको छ। त तपाईले निर्णय लिन नसक्दा प्रेमिकामा भड्कावा आउन सक्छ। दुई पक्ष समय संयमित हुन जरुरी छ र त्यो समय भनेको तपाईको बहुत राम्रो समय हो। तपाईलाई मिष्टान्न खानाका कुराहरू, असल असल भोजनहरू प्राप्त हुने बेला आएको छ र तपाईलाई व्यापारिक हो भने तपाईलाई मुनाफाको प्रशस्तै लाभ आएको छ। त्यस्तै कन्या राशि हुने मित्रहरूको लागि अब तपाई कर्ममा, काममा बहुत खट्ने बेला आयो। तपाईलाई तरल पदार्थबाट फाइदा हुँदैछ अनि तपाई जग्गा जमिनको कारोबार गर्नुहुन्छ भने यो हप्ता कार्तिक महिनाको दोस्रो हप्ता, अन्तिम हप्ता तपाईको लागि उत्तम रहन्छ। तपाई गान बजानमा पनि भाग लिने अवसर आइरहेको छ। तपाईको विचारले समाज प्रेरित हुनेछ, मान प्राप्त गर्नुहुनेछ भने त्यस्तै एकादश स्थानमा चन्द्रमा पुगिसक्दा तपाईलाई आकस्मिक लाभको योग छ।
योलाई तपाईले आफ्नो पक्षमा लिनुपर्नेछ र यो हप्ताको 25 गतेदेखि अन्तिम हप्ताको 24 गतेदेखि 28 गतेसम्म चल्ने अवस्था रहेको छ। मित्रहरू, तपाई त्यो समयमा सेयर बजारतिर अलिकति चनाखो हुनुहोस्, विद्युतीय वस्तु खरिद गर्नको लागि अलि चनाखो हुनुपर्ने देखिन्छ। त्यस्तै जमिन कारक भएको हुनाले कन्या राशिका व्यक्तिहरूले त्यो बेला जमिनको खेलोफेलो गर्दाखेरि पनि राम्रो फाइदा हुने देखिएको छ मित्रहरू। अनि त्यस्तै तपाईलाई पुरातन सम्पत्तिले पनि फाइदा दिँदैछ। तपाईसँग भएको पुरानो चिजले मुनाफा प्राप्त गर्ने योग परेको छ। समग्रमा हेर्दा कन्या राशिको लागि अन्तिम साता बहुत उत्कृष्ट रहेको छ र यसमा तपाईलाई संयमी हुँदै अगाडि बढ्न ज्योतिष विज्ञानले तपाईहरूलाई निर्देशन गरिरहेको छ। ग्रहहरू त्यो बताइरहेका छन्। त्यसैले तपाईँको यो महिना अन्तमा सुखद रहोस्। यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।